नमस्कार सम्पूर्णमा, आज म हजुरलाई फापरको ढिँडो, मासु र साग बनाएर देखाउन गइरहेको छु। र हामीले पहिला सुरु तेल हाल्ने, तेल हालिसकेपछि मेथी फुराउने, मेथी फुरिसकेपछि चाहिँ हामीले मासु हाल्ने, मासु हालिसकेपछि चाहिँ एकैचोटि नचलाउने, किनभने टाँसिने चान्सेस बढी हुन्छ। नटाँसियोस् भनेर चाहिँ फर्स्टमा हामीले एकछिन छोपिदिने, छोपिसकेपछि चाहिँ बल्ल हामीले चलाउन सुरु गर्ने। त्यस्तो गऱ्यो भने चाहिँ टाँसिँदैन। अनि यसलाई चाहिँ रातो हुने गरेर फ्राई गर्ने र यता फ्राई हुँदै गर्छ। फ्राई हुँदै गर्दाखेरि चाहिँ हामीले अर्कोमा चाहिँ ग्रेभीको लागि प्याज भुट्छौँ। प्याज भुटिसकेपछि चाहिँ हामीले अब त्यसमा चाहिने मरमसलाहरू, नुन, बेसार, मसलाहरू चाहिँ इन्ग्रिडियन्टहरू हालिदिने। यता चाहिँ मासु पाकेर रेडी भइसकेको छ र हामीले जुन अघिको प्याजमा चाहिँ हामीले टमाटरको प्युरी हालिदिने अनि त्यसलाई मजाले नै भुट्ने। भुटिसकेपछि त्यसलाई पाक्नको लागि छोडिदिने। त्यो पाक्नको लागि चाहिँ 5 मिनट जस्तो लाग्छ। यता मासु पनि फ्राई भएर सकियो। अनि हामीले त्यो फ्राई भएको मासु चाहिँ त्यो ग्रेभीमाथि राखिदिने अनि एकछिन भुट्ने। अनि त्यसलाई चाहिँ पकाउनु पनि पर्छ, हल्का छोप्दै पकाउँदै गर्दा चाहिँ यस्तो कन्सिस्टेन्सी आउँछ। अनि यसलाई चाहिँ हामीले पकाउने। अनि यता हाम्रो साग रेडी गर्नको लागि चाहिँ हामीले फर्स्टमा यसलाई प्यानमा तेल हाल्ने। तेल हालिसकेपछि चाहिँ आफूलाई मेथी मनपर्छ भने मेथी फुराए पनि भयो। अनि त्यसलाई चाहिँ साग हालेर मजाले नै भुट्ने। यसलाई चाहिँ धेरै बेर नपकाउने, किनभने फिलित्तै गल्यो भने चाहिँ यसको न्युट्रिसन प्रोटिनहरू जान्छ। त्यही भएर चाहिँ खासै धेरै नभुट्ने। अनि आफूले आफ्नो स्वादअनुसार नुन बेसारहरू हाल्ने। अनि अब चाहिँ हामीले फापर बनाउन गइरहेका छौँ। फापरको लागि पहिला सुरु एउटा भाँडामा पानी उमाल्ने। पानी उम्लिसकेपछि आफूलाई कतिको खान मन छ त्यही अनुसार फापर हाल्ने। फापर हालिसकेपछि मेन भनेको चाहिँ यसलाई धेरै मस्काउनु पर्छ है, एकदम धेरै नै आफ्नो बल लाएर चाहिँ एकदम धेरै नै मस्काउने। मस्काउँदा मस्काउँदा यति धेरै मस्काउनु पर्छ कि एनर्जी चाहिन्छ जे होस्। अनि हामीले 10 मिनट जस्तो, 5-10 मिनट जस्तो मस्काइसकेपछि यो पाक्छ। पाकिसकेपछि चाहिँ यो खानाको लागि रेडी हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ कसरी मस्काउनु पर्छ भनेर चाहिँ। ल, अनि हाम्रो मासु, साग र फापरको ढिँडो रेडी भएको छ। हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। खाँदा पनि एकदमै नै मिठो थियो। तपाईँहरूले पनि आफ्नो घरमा यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदम सिम्पल र एकदम सर्ट रेसिपी हो। तपाईँहरूले यो चाहिँ आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ, त्यही भएर आफूले पनि एकचोटि ट्राई चाहिँ गर्नुहोला। र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ मेरो बल्ल सुरु सुरु ट्राई हो, त्यही भएर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you, bye.